बिबाह पञ्चमीको कथा रामायणसँग सम्बन्धित छ र यो विशेष गरी जनकपुर नेपालमा मनाइन्छ। यो पर्व भगवान राम र माता सीताको विवाहको सम्झनामा मनाइन्छ। जनकपुरलाई माता सीताको जन्मस्थान मानिन्छ। बिबाह पञ्चमीको विस्तृत कथा। त्रेता युगमा मिथिला राज्यका राजा जनकले आफ्नो राज्यमा भयंकर खडेरी परेपछि यज्ञ गर्ने निर्णय गर्नुभयो। यज्ञको क्रममा उनले हलो जोत्दा पृथ्वीबाट एक सुन्दर कन्या प्रकट भइन्। राजा जनकले उनलाई पुत्रीको रूपमा स्वीकार गर्नुभयो र उनको नाम सीता राख्नुभयो। सीता देवीको रूपमा पूजनीय भइन् र उनको सौन्दर्य र गुणको चर्चा चारैतिर फैलियो। जब सीता विवाह योग्य भइन्, राजा जनकले उनको स्वयंवरको आयोजना गर्नुभयो। स्वयंवरमा भाग लिनका लागि विभिन्न राज्यका राजकुमारहरू जनकपुर आए। स्वयंवरको शर्त थियो कि जो कोही शिवजीको धनुष उठाउन र त्यसलाई तोड्न सक्थ्यो, उसैले सीतालाई विवाह गर्न पाउने थियो। धेरै राजकुमारहरूले प्रयास गरे, तर कसैले पनि धनुष उठाउन सकेनन्। यसै क्रममा अयोध्याका राजा दशरथका पुत्रहरू राम र लक्ष्मण आफ्ना गुरु विश्वामित्रसँगै जनकपुर आउनुभएको थियो। विश्वामित्रले रामलाई स्वयंवरमा भाग लिन आज्ञा गर्नुभयो। रामले शिव धनुष सजिलै उठाएर त्यसलाई तोडिदिनुभयो। यसरी रामले स्वयंवर जित्नुभयो र सीतासँग विवाह गर्नुभयो। राम र सीताको विवाह जनकपुरमा धुमधामसँग सम्पन्न भयो। विवाह समारोहमा अयोध्याका राजा दशरथ, उनका पुत्रहरू र अन्य राजपरिवारका सदस्यहरू उपस्थित हुनुभएको थियो। जनकपुरमा विशेष पूजा, झाँकी, भजन कीर्तन र नाचगान गरियो। जनकपुरधामको रामजानकी मन्दिरमा यो विवाह समारोहको पुनःमञ्चन गरिन्छ, जसले धार्मिक वातावरणलाई अझै पवित्र बनाउँछ। बिबाह पञ्चमीको महत्त्व। बिबाह पञ्चमी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यसले राम र सीताको दिव्य प्रेम र विवाहको सम्झना गराउँछ। यो पर्व विशेष गरी मङ्सिर शुक्ल पञ्चमीको दिन मनाइन्छ। जनकपुरमा यो पर्व एक हप्तासम्म धुमधामसँग मनाइन्छ। यस पर्वले मिथिला संस्कृतिको ऐतिहासिक र धार्मिक महत्त्वलाई उजागर गर्छ। जनकपुरको विशेषता। जनकपुरधाम मिथिला संस्कृतिको केन्द्र हो। यहाँ रामजानकी मन्दिर प्रमुख धार्मिक स्थल हो, जहाँ बिबाह पञ्चमीको मुख्य कार्यक्रमहरू आयोजना गरिन्छ। जनकपुरमा मिथिला कला, संस्कृति र परम्पराहरूको अद्भुत मिश्रण पाइन्छ। बिबाह पञ्चमीको अवसरमा जनकपुरमा विशेष सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ, जसमा नाटक, नृत्य र सङ्गीत प्रस्तुतिहरू हुन्छन्। बिबाह पञ्चमीको कथा रामायणको महत्त्वपूर्ण अंश हो र यो पर्वले हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थालाई बलियो बनाउँछ। जनकपुरमा मनाइने यो पर्वले धार्मिक पर्यटनलाई पनि प्रोत्साहन दिन्छ। राम र सीताको विवाहको सम्झनामा मनाइने बिबाह पञ्चमीले मिथिला संस्कृतिको धरोहरलाई उजागर गर्छ र धार्मिक तथा सांस्कृतिक महत्त्वलाई जीवन्त राख्छ।